प्रचण्डले स्वकीय सचिवको रूपमा प्रकाश रोजे। प्रचण्डको 10 महिने प्रधानमन्त्री कालले नेपाली इतिहासमा केही मानक स्थापित गर्यो। त्यो सफलताको पर्दाभित्र थिए प्रकाश दाहाल।
स्वर्गीय छोरा प्रकाश दाहालको शालिग अनावरण गर्दा प्रचण्ड केही भावुक देखिए। नुवाकोटको ककनीमा छोराको शालिग बनाएर वा बनाउन लगाएर गरिएको अनावरणपछि सबै सफल सगरमाथा आरोहीलाई सम्मान मिलेको दावी समेत गरे।
पर्वतारोहण सङ्घले आवश्यकता महसुस गरेर यसलाई अगाडि बढायो र आजको बिन्दुसम्म आइपुग्यो। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रकाश दाहालको मात्रै शालिग अनावरण भएको मैले ठान्दिनँ। यो प्रक्रियासँगै अब सबै सगरमाथाका आरोहीहरू र 8000 मिटरभन्दा माथिको आरोहण सफलतापूर्वक सम्पन्न गर्ने र त्यो प्रक्रियामा सहभागी सबैलाई पनि सम्मान गर्ने प्रक्रियाको, उनीहरूको पनि शालिग अनावरण गर्ने या स्तम्भ बनाउने प्रक्रियाको नयाँ सुरुवात हो भन्ने मैले महसुस गरेको छु।
प्रचण्डका कान्छा छोरा हुन् साकार दाहाल प्रकाश। 2066मा सुरु भएको लुम्बिनी सगरमाथा शान्ति अभियान अन्तर्गत 2059 जेठ 13 गते बीना मगर सहित 12 जनाको टोलीले सगरमाथाको सफल आरोहण गरेको थियो। 2074 मङ्सिर 3 गते हृदयघातका कारण प्रकाशको निधन भयो। उनको आरोहण योगदान स्वरूप नेपाल पर्वतारोहण सङ्घले ककनीमा शालिग बनाएर प्रचण्डलाई खुसी बनाएको हो। अनावरण लगत्तै गलत सन्देश जान्छ कि भन्ने आकलन गरेका प्रचण्ड काठमाडौँ फर्किन नपाउँदै आलोचना खेप्न बाध्य बने। उनका आफ्नै पार्टीका नेताहरूले समेत प्रकाशको शालिगमाथि चित्त बुझाएका छैनन्। शालिग अनावरणपछि नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेले माओ र माओका छोराको प्रसङ्ग झिक्दै सामाजिक सञ्जालमा आलोचना गरेका छन्। सारमा उनको आलोचनाको अर्थ यस्तो छ।
कोरिया युद्धमा सघाउन गएका 5 लाख योद्धाहरूमध्ये 30,000 मारिए। त्यसमा माओका जेठा छोरा समेत मारिएका थिए। छोरा शहीद भएको खबर माओले बुहारीलाई सुनाए। बुहारीले अन्तिम पटक अनुहार हेर्ने इच्छा गरे पनि माओले अस्वीकार गरे। माओले भने, तिम्रा पति मात्रै मारिएका छैनन्, 30,000 चिनिया योद्धाहरू मारिएका छन्। तीमध्ये सबैको शव ल्याउनुपर्छ, जुन सम्भव छैन। हाम्रो छोराको मात्र ल्याउँदा अन्य परिवारले हाम्रो पार्टी, आन्दोलन र नेतृत्वको कहिले विश्वास गर्दैनन्। पति वियोगमा परेकी माओकी बुहारीले समेत चित्त बुझाइन्, किनकि उनी पनि एक योद्धा थिइन्। यसै कारण माओ माओ बनेका हुन्। आज पनि त्यसरी नै बाँचिरहेका छन्।
यसको सोझो अर्थ थियो, सगरमाथा आरोहीको शालिग बनाउने भए सबैको बनाउनु पर्छ। जनयुद्धमा ढालेकाहरूलाई शालिग बनाएर उठाउने भए 17,000कै उठाउनु पर्छ। तर जनयुद्धको त्यो नेतृत्व आज आफ्नो परिवारवादमा फसेपछि मारिएका योद्धा र उसको परिवारमाथि नै अपमान भएको छ। किनकि पछिल्लो समय प्रचण्डमाथि व्यक्तिवाद र केवल परिवारवादमा फसेको आरोप लाग्दै आएको छ।
माओइजम होइन, खाओइजम लागू हो यहाँ। माओइस्ट होइन, खाओइस्ट भयो साथीहरू। त्यसो हुनाले खाने हो गरेर, मागेर, चोरेर, भ्रष्ट पारेर, कमिसन आदि इत्यादिबाट होइन।
प्रचण्ड पुत्रको शालिग ठडिएसँगै नेपाली समाजमा उनको योगदान के थियो, जसका कारण शालिग नै ठड्याउनु पर्यो भन्ने प्रश्न समेत ठाडिएको छ। व्यक्तिगत आचरण र बहुविवाहका कारण उनी विवादमा तानिए। पत्नीसँगको झगडा र सम्बन्ध विच्छेदका कारण प्रकाशको चर्को आलोचना भइरह्यो। तथापि बितेर गएका मानिसको आलोचना गर्नु कदापि ठिक होइन, तर त्यही बितेकै मानिसलाई देखाएर राजनीति गर्नु र व्यक्तिवादी बन्न खोज्नुले समाजका लागि योगदान दिएर गम्र्याङ्ग ढलेका शहीदहरूको अपमान नगर्ला भन्न सकिन्न। पछिल्लो समय पृथ्वीनारायण शाहका शालिगहरू ढालिँदैछ। पूर्व राजाका शालिग देखि नसहने पात्र यही समाजमा छन्। सेतु विक जस्ता शहीदका शालिग पनि ढलिरहेका छन्। अहिले पनि जनयुद्धका छर्रा बोकेर जीवन बाँचिरहेका योद्धाहरू सडक, चोक र गल्लीहरूमा भौतारिरहेका छन्। यस्तो अवस्थामा उनीहरूको अवमूल्यन गर्दै सीमित घेरामा रहनु आन्दोलनप्रतिको अपमान हो। यदि अवस्था यही रहे प्रकाश सपुतको गीत जस्तै अवस्था हुनेछ। देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नै उनकै मात्र, जो छन् टाठो बाठो। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।